जीबी राईको बारेमा थोरै भनिदिनुहुन्छ?
हजुर,
जीबी राईको विषयमा।
थाहा पाउनुहुन्छ चाँडै तपाईँहरूले। थाहा पाउनुहुन्छ चाँडै तपाईँहरूले। पाउनुहुन्छ तपाईँहरूले, ढुक्क हुनु, मलाई थाहा छ राम्रोसँग।
यो निर्वाचन
जातीय विद्वेष फैलाउने हिसाबले, धार्मिक विद्वेष फैलाउने हिसाबले यहाँ परिचालित भएको छ। बसाएर एक ठाउँ तपाईँको चाहिँ लट्ठ पार्ने गरी जाँड खुवाएको छ। एउटा जडियाले कुनै कहाँ के भनिदियो।
रासपको कार्यक्रममा सन्तोष देउजाको इन्ट्री भएको छ।
हर्क साम्पाङ मेयर साहबले गएर सोध्नु न, तपाईँहरू बिच के सहमति भएको थियो भनेर। लिखित छ कि? लिखित छ भने देखाउँदा भयो नि त कोहीसँग।
त्यो हर्क साम्पाङले तपाईँलाई उम्मेदवार बनाउन चाहिरहेको बेलामा तपाईँ यतातिर आउनुभयो भन्ने कुरा छ।
ए तेरेका, तपाईँलाई कोहीसँग तपाईँलाई मन परेको एकजना युवतीसँग तपाईँले बिहे गर्नु चाहनु भएको छ, अनि तपाईँसँग उहाँको बिहे भएन भन्दा तपाईँ रुने कराउने उहाँलाई गाली गर्ने हुन्छ? सुकेको फुल मन परेको फुल सुके पनि रसिलो। स्वागत छ ल सन्तोषजी, thank you so much है।
हस्, thank you, thank you very much, thank you.
ल बाई बाई। ल सबै है।
ल, ज्ञापन पत्र ल्याउनु भएको छ। अरू
के को यो ज्ञापन पत्र?
ल हामी हेर्छु, ल म हेरेर म सम्पर्क गर्छु है, यो सबै हेरेर हामी यहाँ सम्पर्क गर्छौँ है। यहाँ नम्बरहरू छ तपाईँको होइन, सबै हेरेर हाम्रो सचिवालयबाट समय आउँछ है।
एकछिन नबजाउँ भनौँ न।
ल है,
गृहमन्त्रीज्यू, यो जीबी राईको बारेमा थोरै भनिदिनुहुन्छ?
हजुर,
जीबी राईको विषयमा।
थाहा पाउनुहुन्छ चाँडै तपाईँहरूले, अहिले भनिहाल्नु हुँदैन, थाहा पाउनुहुन्छ तपाईँहरूले, ढुक्क हुनु, मलाई थाहा छ राम्रोसँग।
यो निर्वाचन पछि कि अगाडि नै दाइ?
अहिले थाहा पाइहाल्नुहुन्छ तपाईँले समाचार लेख्ने अवसर पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्।
स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई जिताउनुपर्छ भनेर यहाँका जनता सबै तयार हुनुभयो। त्यसपछि यहाँ मेरो किल्ला छ, मेरो पकड छ, मैले जित्दै आएको, म यो पार्टी यति साइजको पार्टी भन्नेहरूलाई के लाग्छ यतिखेर थाहा छ? अब रासोपालाई कसरी यहाँबाट लखेट्ने, रासोपालाई कसरी हराउने भनेर अनेक फन्डा निकालेर आएका छन्। अब तपाईँले जोड्नुभएको विषय के हो भन्दाखेरि जातीय विद्वेष फैलाउने हिसाबले, धार्मिक विद्वेष फैलाउने हिसाबले यहाँ परिचालित भएको छ। बसाएर एक ठाउँ तपाईँको चाहिँ लट्ठ पार्ने गरी जाँड खुवाएको छ। एउटा जडियाले कुनै कहाँ के भनिदियो, मैले तपाईँले कहीँ पाउनुहुन्छ? तपाईँले त्यो जडियालाई मात्रै होइन, सुन्नु न, त्यो जडियाले मात्रै होइन, त्यो जडियाले मात्रै होइन, तपाईँ पत्रकारिता गर्नुहुन्छ।
तपाईँले प्रश्नीकरण दिनुहोस् न, तपाईँलाई
मिलन लिम्बूले कुनै जाति, धर्म, लिङ्ग, कुनै समुदायमाथि कुनै खालको आक्षेप लगाएको, अलिक ठुलो स्वरमा अलिकति नराम्रो लाग्ने कुनै बोलेको छ भने तपाईँ मलाई भन्नु न त, म त्यसको लागि कहाँ उभिनुपर्छ, कुन मितिमा, कुन ठाउँमा, कहाँनिर, कुन सन्दर्भमा मैले बोलेको छु, त्यो पो पत्ता लगाइदिनु न, निकालिदिनु न त, होइन?
हो भनेको तपाईँलाई बदनाम गर्नको लागि, तपाईँलाई तल पार्नको लागि चाहिँ यो चाहिँ एउटा कसैले चाहिँ खेलेको साजिस मात्रै हो। तपाईँबाट यो प्रकारको अभिव्यक्ति कहिले पनि आएको छैन।
होइन,
तपाईँलाई किन जोडियो भन्ने कुराको प्रश्नीकरण जुन दिनुभयो त्यसको लागि thank you very much छ। अब इलामको अकबरेको कुरा गरौँ। तपाईँ वास्तवमा अकबरे उम्मेदवार नै हो होइन?
मैले यसलाई यसरी जोडेको छु। जस्तै मलाई अहिले मसँग जोडिएको सबैभन्दा मलाई मिठो लाग्ने अकबरे उम्मेदवार, मैले यो विषयलाई कसरी उठान गरेको छु। इलामको अकबरे कति मिठो हुन्छ, कति राम्रो छ, तर अहिलेसम्म इलामको अकबरेको बजारीकरण प्रवर्धन भएको छैन।
इलामको अदुवा कति राम्रो हुन्छ, त्यो अदुवाको बजारीकरण र प्रवर्धन भएको छैन। इलामको अदुवा कति राम्रो हुन्छ, इलामको अलैँची कति चाहिँ महँगोमा बिक्छ, त्यसको कुनै प्रचार भएको छैन। त्यसो हुनाले मैले के भन्नु खोजेको छु भने यो चुनावको माध्यमबाट, यो निर्वाचनको माध्यमबाट इलामका कृषिजन्य उत्पादनहरूको पनि बजारीकरण गर्नुपर्छ, प्रचार गर्नुपर्छ भनेर मिलन चाहिँ अकबरे उम्मेदवार भइदिँदा के हुन्छ त? मिलन त अलैँची उम्मेदवार हुँदा के हुन्छ त? मिलन अदुवा उम्मेदवार, ओलन उम्मेदवार हुँदा के बिग्रिन्छ त? त्यसले त झन् प्रचार हुन्छ भन्ने हिसाबले त्यो प्रचार हो क्या।
जस्तो नि तपाईँ बिचमा हर्क साम्पाङसँग पनि भेट्नु भएको थियो, आज सबैभन्दा ऐँजेरू बनेर तपाईँमाथि जो कोही आएको भने त्यो हर्क साम्पाङ आउनु भएको छ।
ए
तपाईँ र हर्क साम्पाङ बिचको त्यो भेटको फोटोहरू पनि तस्बिर अहिले भाइरल पनि छ होइन। हर्क साम्पाङजीले दिनमा 8-10 वटा स्ट्याटस तपाईँ केन्द्रित उहाँले चाहिँ देखि पनि रहनु भएको छ। उहाँको उम्मेदवारलाई जिताउनु भन्दा पनि तपाईँ केन्द्रित नै स्ट्याटसहरू चाहिँ देखिराखेको छ, खास गरी राजसभा विरोधी नै स्ट्याटसहरू चाहिँ देखिराखेको छ। तपाईँ हर्क साम्पाङबाट एकाएक रवि लामिछानेको किताबमा, खास गरी राजसभाको किताबमा तपाईँको चाहिँ कसरी आउनुभयो?
होइन होइन, हाम्रो मेयर साहबकै त्यो शैली हो भने होइन हौ। मैले हर्क साम्पाङसँग चाहिँ कहाँ सहमति गरेको छु क्या, के गर्ने भनेर। एउटा हाम्रो देशको मेयर हो, मेयरसँग भेट्ने, गफ गर्ने, हा गर्ने भन्दा ठिकै थियो त, के ठुलो कुरो थियो। हर्क साम्पाङ मेयर साहबले गएर सोध्नु न तपाईँहरू बिच के सहमति भएको थियो भनेर, लिखित छ कि? लिखित छ भने देखाउँदा भयो नि त कोहीसँग।
तर हर्क साम्पाङले तपाईँलाई उम्मेदवार बनाउन चाहिरहेको बेलामा तपाईँ यतातिर आउनुभयो भन्ने कुरा छ।
ए तेरेकर तपाईँलाई कोहीसँग तपाईँलाई मन परेको एकजना युवतीसँग तपाईँले बिहे गर्नु चाहनु भएको छ, अनि तपाईँसँग उहाँको बिहे भएन भन्दा तपाईँ रुने कराउने उहाँलाई गाली गर्ने हुन्छ? हुँदैन नि त। भनेको अब कसैले के गर्यो छोडिदिउँ, यो प्रसङ्गै छोडिदिउँ।
अनि अहिले उहाँले त्यही गरिरहनु भएको छ।
उहाँ कोही कराउँछन् भने मेरो त राम्रो प्रचारै भइरहेछ त, उहाँले प्रचार गरिराख्नु भएको छ त।
होइन, उहाँको यो गतिविधिमाथि तपाईँको चाहिँ भनाइ के छ?
ए तेरेको उहाँ धरानमा श्रम गरेर बस्ने मान्छे यहाँ कहाँ ढुङ्गा बोकेर हिँडिरह्यो, यता माथि ढुङ्गा बोकेर बस्नुपर्ने मान्छे यता आएर उहाँले श्रम गरेर बसेको मान्छे हो नि त। उहाँ त श्रम गरेर उतै बसे ठिकै हुन्थ्यो नि, इलाममा आएर के दुःख गर्नु।
उहाँको प्रभाव छैन यो इलाममा उसो भएदेखि?
होइन, यो प्रभाव कसको कहाँ छ भन्ने कुरा यो चाहिँ कहिले कहिले सूर्य पनि एकपटक यसो उदाएर पछि झरी जाँदाखेरि यता अझै अँध्यारो हुन्छ क्या, फेरि जुन उदाउँछ त्यो जान्छ। कसको प्रभाव कहाँ छ भन्ने के कसको टुङ्गो हुन्छ।